पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 21 जनाले ज्यान गुमाएका छन्। एकै दिन 21 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1108 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आइतबार थप 2817 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार मात्रै 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,94,453 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1533 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1294, ललितपुरमा 162 र भक्तपुरमा 77 जना रहेका छन्।
नेपालमा आजको PCR 12,311 गरी जम्मा 15,40,077 PCR परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2817 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1294, भक्तपुरमा 77 र ललितपुरमा 162 गरी जम्मा संक्रमितको संख्या 1533 छ।
गत बिहिबारदेखि आइतबारसम्म 11,530 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म देशभरका प्रयोगशालामा 15,40,077 नमुना परीक्षण गरिएको र बिहिबार यता 45,955 PCR परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 35,419 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र थप 2,812 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,57,926 पुगेको प्रवक्ता गौतमले जानकारी दिएका छन्।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 35,419, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 6,222 जना। कोभिड-19बाट संक्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2,812 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,57,926।
स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 81.22%, सक्रिय संक्रमित दर 18.21% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल एक स्थान तल झर्दै 34औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।